त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एमसीसी बारे बाहिर राजनीतिमा चर्काचर्की तर भित्रै अर्कै खेल। माओवादीबाट विजय गाउँपालिका अध्यक्ष एमालेमा प्रवेश गर्दै प्रदेश 2 मा माओवादी परित्याग गरेर एमाले प्रवेश गर्ने स्थानीय तहका प्रमुख 3 पुगे। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई निकै ठुलो झड्का। माओवादीबाट विजय गाउँपालिका अध्यक्ष एमालेमा प्रवेश गर्दै ओलीले भव्य स्वागत गर्ने। टीके प्रथा अन्त गर्दै माओवादीमा पनि चुनाव। प्रचण्ड नभई यो देश चल्दैन, नारायण प्रसाद दाहाल। माओवादी राष्ट्रिय सम्मेलनको तयारी पुरा। नेकपा माओवादी केन्द्र निकै कमजोर बन्दै एकै दिन 6000 भन्दा बढी कार्यकर्ता नेकपा एमालेमा प्रवेश। प्रचण्डलाई निकै ठुलो झड्का। गठबन्धनबाट एमसीसी पारित हुन नसक्ने देखेपछि एकाएक प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फकाउँदै भित्र भित्रै यस्तो छ रणनीति, के एमसीसी पास होला? र एमसीसी बारे सत्तारूढ गठबन्धनद्वारा गठित कार्यदलले सुरु गर्यो प्रारम्भिक छलफल। भित्री बैठकमा ओलीको सन्देश दुनाउँदै देउवाले भने, यो गठबन्धन तोडे नेकपा एमाले मलाई साथ दिन्छ, एमसीसी पास हुन्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो घोषणा गरिसकेपछि गठबन्धन सरकारमा निकै ठुलो हलचल छाएको छ। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि निकै ठुलो धक्का लागेको छ। एकाएक माओवादी परित्याग गरी एमालेमा प्रवेश गर्नेहरूको लर्को लागेको छ। त्यस्तै एमसीसीको विषयले नेपालमा निकै चर्चा पाएको छ भने संसदबाट एमसीसी पास गराउन देउबा र ओलीबीच यस्तो सहमति बनेको छ। के नेपालमा एमसीसी पास होला? के एमसीसी राष्ट्रहितको लागि छ त? यदि छ भने पक्कै पनि छ लेख्नुहोस्। यदि होइन, एमसीसी राष्ट्रघाती सम्झौता हो, नेपाललाई रणमैदान गज बनाउन खोजेको अमेरिकाले हो भन्दै गो ब्याक एमसीसी लेख्न भने नभुल्नुहोला। दर्शकबिन आउनु सब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनमा स्पष्ट रूपान्तरण देखिएको छ। विगतमा अध्यक्ष सर्वसम्मतले बन्ने र उसैले पदाधिकारी र केन्द्रीय कमिटीमा सदस्यहरू छान्ने गरेकोमा यसपटक चुनावको सङ्केत देखिएको छ। माओवादीको ओडा हुँदै पालिका, जिल्ला र प्रदेशसम्म पुग्दा सहमति बन्न नसक्दा चुनाव भइरहेका छन्। प्रदेशमा दावेदारहरू बढेपछि चुनाव भएको छ। प्रदेश 1 कमिटीको अध्यक्षमा हर्कबहादुर नेमाङ मुक्साम हाङलाई पराजित गर्दै विजयी भएका छन्। उपाध्यक्षमा पनि धेरै प्रतिस्पर्धी भएपछि चुनाव भएको छ। अन्य पदाधिकारीमा पनि आकांक्षी धेरै भएपछि चुनाव भएको थियो। बागमती प्रदेशमा पनि सहमति बन्न सकेको छैन। नेताहरूले ब्याग गराउने प्रयास विफल भयो। चुनावमा प्रदेश समिति अध्यक्षमा सरल सहयात्री पौडेल विजयी भएका छन्। उनले प्रतिस्पर्धी दीननाथ गौतमलाई झन्डै दोबर मतले पराजित गरेका छन् भने उपाध्यक्ष लगायत पदाधिकारीमा पनि चुनाव भएको छ। गण्डकी प्रदेशमा भने चुनाव भएन। त्यहाँ सहमतिका आधारमा गायत्री गुरुङ चयन भइन्। त्यस्तै कर्णाली प्रदेश समितिको अध्यक्षमा विमला केसी चयन भइन्। उनी सहमतिका आधारमा चयन भएकी हुन्। माओवादीमा अध्यक्षका लागि पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिने कोही पनि तयार देखिएका छैनन्, तर उपाध्यक्ष, महासचिव लगायत पदाधिकारीमा आकांक्षी धेरै छन्। कुनै पनि नेता ब्याक हुन नमाने चुनाव हुने सम्भावना बढेको छ। चुनाव भएमा माओवादीमा पहिलो पटक पदाधिकारी निर्वाचनबाट चयन हुनेछ। दर्शकबिन त्यसैगरी संसद अधिवेशन सुरु भएसँगै अमेरिकी सहयोगको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता चर्चाको विषय बनेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले पाँच दलीय गठबन्धन र सर्वदलीय बैठकमा एमसीसीको कुरा कोट्याएपछि चर्चा चुलिएको हो। एमसीसीको विरोधमा रहेका राष्ट्रिय जनमोर्चा लगायत दलहरू सडकमै चर्काचर्कीमा उत्रिएका छन्। एमसीसीको विरोधमा 8 दलले मंगलबार बुटोलमा आयोजित विरोध सभा कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने एमसीसी नेपाल र नेपालीको हितमा छैन भन्ने जनताले बुझिसके पनि सत्तामा बस्नेहरूले भरम फैलाइरहेका छन्। राष्ट्रघाती एमसीसी सम्झौता संशोधन होइन, खारेज गर्नुपर्छ। एमसीसी अमेरिकाको इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएकाले संसदबाट पास गर्ने हुँदैन। विकासको नाममा नेपाली भूमि प्रयोग गरेर चीन विरुद्ध गतिविधि चलाउने अमेरिकाको योजना विफल बनाउन राष्ट्रवादी शक्तिहरू एकजुट हुनुपर्छ। काङ्ग्रेस र नेकपा एमाले मिलेर संसदबाट एमसीसी पास गराउन सक्ने भएकाले जनतालाई सचेत बनाएर आन्दोलनमा उतार्नुपर्छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवाले प्रतिनिधि सभा बैठकमै भने एमसीसी सम्झौतामा नेपालको बिजुली भारत हुँदै सिङ्गापुर लैजाने भन्ने छ। सम्झौताको अनुसूची 5 कमा गोरखपुरसम्म प्रसार लाइन तान्ने भन्ने छ। अमेरिका र नेपालको सम्झौतामा नेपालको बिजुली गोरखपुरसम्म तान्ने कहाँबाट आयो? कुनै पनि देशभक्तले यस्तो राष्ट्रघाती सम्झौता गर्न सक्दैन। एमसीसी सम्झौता गर्ने देशघाती र देशद्रोही हुन्। एमसीसी अमेरिकी सहयोग होइन, विषय विष जस्तै हो। यो सम्झौता गर्नेले राष्ट्रघाती काम गरेका छन्। एमसीसी खारेज हुनुपर्छ। प्रधानमन्त्री देउवाले बहसमा ल्याएपछि संसददेखि सडकसम्म विवाद भइरहेको बेला एमसीसीलाई संसदमा निर्णयार्थ पेश गराउन बहसमा ल्याएका हुन्। यसको जवाब जटिल छ। एमसीसी कार्यान्वयनमा जान संसदबाट पारित हुनुपर्छ, तर संसदीय प्रक्रियामा एमसीसी कहीँ कतै अगाडि बढेको देखिँदैन। एमसीसी सम्झौता धेरै महिना अघि संसद सचिवालयमा दर्ता भइसकेको छ, तर सभामुखको निर्णयार्थले पेश गरेका छैनन्। एमसीसी सम्झौता कार्यसूचीमा समेत राखिएको छैन। दर्शकबिन, त्यसैगरी गत स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट पर्साको जगन्नाथपुर गाउँपालिकाका अध्यक्षमा विजयी भएका जाली मिया नेकपा एमाले प्रवेश गर्ने भएका छन्। मियालाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भव्य स्वागत गर्ने भएका छन्, जसका लागि अध्यक्ष ओली सहित उपाध्यक्ष विष्णु पौडेल सहित आज बिहिबार पर्सा पुगेका छन्। माओवादी केन्द्रबाट सांसद उम्मेद्वार मुस्लिम मिया अन्सारी सहित सोही गाउँपालिकाका वडा अध्यक्षहरू पनि नेकपा एमाले प्रवेश गर्ने कार्यक्रम तय भएको पर्सा जिल्ला कमिटीले जानकारी दिएको छ। कार्यक्रम व्यवस्थापनका लागि स्थायी कमिटी सदस्य प्रभु शाह, रघुवीर महासेठ लगायत प्रदेश 2 का नेता पर्सा पुगिसकेका छन्। नेकपा माओवादी परित्याग गरी नेकपा एमाले प्रवेश गर्ने स्थानीय तहका प्रमुखको संख्या 3 पुग्ने भएको छ। माओवादीबाट विजय जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जाले मियालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराए लगतै नेकपा एमाले प्रवेश गर्ने प्रदेश 2 मा स्थानीय तहका अध्यक्षको संख्या 3 पुग्ने भएको हो। ओलीले सोही गाउँपालिकाका अध्यक्ष मियालाई पार्टी प्रवेश गराउन आज पर्सामा आयोजित आमसभालाई सम्बोधन गर्ने भएका छन्। अध्यक्ष ओलीसँग उपाध्यक्ष विष्णु पौडेल पनि पर्सा पुगेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीलाई सर्वोच्च अदालतले मान्यता नदिएपछि पुनः नेकपा एमाले र माओवादी केन्द्रमा विभाजित हुँदा रौतहटका मौलापुर नगरपालिका र कटहरिया नगरपालिकाका प्रमुख मेयरले नेकपा एमाले रोजेका थिए। प्रदेश 2 की एकमात्र विजयी महिला मेयर रिना कुमारी शाह र कटहरियाका मेयर सियाराम कुशवालले माओवादी परित्याग गरी एमाले रोजिसकेका छन्। यसैगरी रौतहट, बारा र पर्सा लगायतका जिल्लाबाट माओवादी बाहेक अन्य पार्टीबाट विजयी वडा अध्यक्ष एमालेमा प्रवेश गरेको स्थानीय कमिटी सदस्य प्रभु शाहले जानकारी दिएका छन्। त्यस्तै संयुक्त राज्य अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे टुङ्गोमा पुग्न गठित सत्तारूढ गठबन्धनको कार्यदलको बैठक बसेको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल निवास डल्लोमा हिजो बसेको बैठकमा एम सम्झौताबारे प्रारम्भिक छलफल सुरु भएको हो। प्रारम्भिक छलफल सकारात्मक रूपमा अगाडि बढेको कार्यदलका सदस्य एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका हुन्। सत्तारूढ गठबन्धनका दलहरूले एमसीसी बारे अन्य दलसँग छलफल गर्न र टुङ्गोमा पुग्न 3 सदस्यीय कार्यदल बनाएका थिए। कार्यदलमा एकीकृत समाजवादीका नेता खनाल, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की रहेका थिए। कार्यदलले संसद बैठक सञ्चालन गर्नेदेखि संसदमा विचाराधीन विभिन्न विषय अगाडि बढाउने सम्भावनामा दलहरूसँग आवश्यक परामर्श र छलफल गर्ने कार्यदिशा दिएको थियो।